लागि विदेशी शक्तिसँग आफू गएर चाहिँ ढोग्नुपर्ने, ढोग्दिन भन्नुभयो नि आज उहाँले।
हो किन राइट, एकदम 100% राइट। तिमीहरू दलको काम छैन, कुनै हालतले झुक्नु जाँदैन भारत। उहाँको त्यत्रो चाहिँ नि बैठक हुँदा हुँदै त्यो सकेर पनि उहाँलाई त्यो चिन्ता छ। त्यो चाहिँ नि कस्तो चिन्ता छ त, यहाँ हाम्रो धराने जनता मात्रै नभएर अब 77 जिल्लामा कसरी जानुपर्छ, 77 जिल्लामा सबै मेयर छन् सब। यो खास चाहिँ के हो भने अब धरानमा उसले एउटा नमुना गरेर देखायो, अब अल नेपाल चाहिँ 77वटा जिल्लामा अब उसको भूमिका अब अगाडि बढिसकेको छ भन्ने कुरो यो प्रश्न छ।
भनेपछि आजको दिनमा हर्क साम्पाङ धरानमा सफल हुनुभयो होइन, देशव्यापी रूपमै उहाँले अब सफल गरेर फेरि देखाउनु होला भनेर म उहाँ माथि आउनुहुन्छ होला भनेर उहाँलाई अगाडि जान नदिएको हो यो।
भयो। हजुर
दाजुको कुरा धेरै लामो छ, राम्रो छ होइन, वास्तविकता हो होइन।
हजुर हजुर
मेयर हर्क साम्पाङ अस्ति भर्खरै मात्रै काठमाडौँ जानुभयो होइन, देश विषम अवस्थामा छ होइन, थिलथिलो छ होइन, जनताहरू मरेका छन्, भाइ बहिनीहरू मरेका छन् होइन, म सम्हाल्छु भनेर जानुभएको थियो।
हजुर हजुर छ छ हजुर हजुर हो,
तर चिनेनन् नि हर्क साम्पाङ को हो, सम्हाल्न सक्छ कि सक्दैन भन्ने उहाँको क्षमतालाई नसुनिकन बाइपास गर्न खोजे नि, यसलाई कसरी लिनुहुन्छ?
सही प्रश्न हो, हो सही प्रश्न गर्नुभयो। यो बाइपास किन गरियो भन्दाखेरि तपाईँहरूलाई खाता लिएर बस्नु होला, त्यसको विकल्प एउटै छ कि जसरी अन्धाधुन्द तपाईँ अन्धकारमा जुन धकेल्नु चाहनु भएको थियो त्यो अन्धाधुनमा धकेल्नका लागि त्यसलाई बचाउनु सुलभ प्रकारको चाहिँ नि हाम्रो नेपाल भूमिलाई हाम्रो चाहिँ 3 करोड आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तिनीहरूका बालबालिकाहरू कसरी गुन्जास गरेर कसरी खानुपर्छ र हाम्रो चाहिँ नि सीमाङ्कनलाई कसरी सत्य तथ्य इमान्दारितामा राख्नुपर्छ र रहनुपर्छ भनेर मेयर हर्कराज साम्पाङज्यूले सिमानापट्टि नगएर चाहिँ नि आफ्नो उन्नति प्रगति विकासको लागि हामी चाहिँ नि गल्ली गल्लीदेखि लिएर अब देशको परिस्थिति अन्यलमा छ, देशलाई भयाभयको स्थिति बनाए, त्यो कसले बनाउँदा भन्दा तपाईँ हामी 3 करोड जनतै भित्र मातहतबाट जाने जुन तपाईँहरूले जुन खेलेर अघि बढ्नुभयो।
आज जसरी मेयर हर्क साम्पाङले नपत्याउनु भनेको चाहिँ उहाँसँग क्षमता नभएर नै नपत्याएका हुन् कि भन्ने किसिमको आकलन पनि गरिन्छ।
हो होइन,
तर उहाँको क्षमतालाई हेर्ने हो भने त धरानमा उहाँले क्षमता प्रदर्शन गरिसक्नु भएको छैन।
बिल्कुल
यो के हो खास?
हो। यो खास चाहिँ के हो भने अब धरानमा उसले एउटा नमुना गरेर देखायो, अब अल नेपाल चाहिँ 77वटा जिल्लामा अब उसको भूमिका अब अगाडि बढिसकेको छ भन्ने कुरो यो प्रश्न छ।
भनेपछि आजको दिनमा हर्क साम्पाङ धरानमा सफल हुनुभयो होइन, देशव्यापी रूपमै उहाँले अब सफल गरेर फेरि देखाउनु होला भनेर म उहाँ माथि आउनुहुन्छ होला भनेर उहाँलाई अगाडि जान नदिएको हो यो भन्न सकिन्छ?
भयो। हजुर हो, अगाडि जानुभएको थियो, त्यो पनि चाहिँ उहाँको मनसाय मन खुसीले जानुभएको होइन। उहाँलाई त लाखौँ जनताले आफ्नो स्वदेशी नभएर, यही धरान नभएर, हाम्रो राजधानी नभएर विदेशमा पनि आफ्नो स्वदेशमा बस्ने आफ्नो नेपाली नागरिक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यो भन्नुभयो कि हामीले पनि धेरै समाचार सुनेको थियौँ, धेरै सुनेका थियौँ, हर्कजी
तपाईँ जानुपर्छ, देशको तपाईँ जानुपर्छ।
तपाईँ कुनै हालतले जानुपर्छ। अनि हर्क साम्पाङज्यूले पनि हामीसँग सल्लाह यो सल्लाह गर्नुभयो, होइन यिनीहरू यस्तो यस्तो भन्दैछन्, यस्तो आउँदैछ, के गरौँ भनेर उहाँको कमिटीसँग पनि छोटकरीमा सल्लाह राख्नु भएको स्थिति थियो। अनि हामीले त्यसो भने कुनै हालतले जानुपर्छ, हाम्रो धरान मात्रै नभएर अल नेपालभित्रका भन्नुभएको छ। तर यी जति चाहिँ पार्टी पङ्क्ति छन् यिनीहरूको कुरा नसुने अब जानुहोस्, जानुपर्छ, तर प्रधानमन्त्री सिट बाहेक अन्य कुनै पनि लिनुहुने छैन भनेर यो हामीले रिक्वेस्ट पनि गरेका थियौँ। जो गर्नुभयो ठिक गर्नुभयो, तर यसमा फेरि एउटा कुरो छ। अनि फेरि यी तपाईँहरू जुन जुन पार्टी पङ्क्तिका दल जति हुनुहुन्छ नि, तपाईँहरू जस्तो दही चिउरे गडेउले चम्चे जस्तो यो संसारमा त के छँदै छैन होला, तर तपाईँहरूलाई यो पनि वार्निङ थियो। अनि जसरी हर्कराज साम्पाङलाई जुन बोलाएको थियो र उहाँ जानुभएको थियो, अनि तपाईँको के खेलाउँ न, उतो भाँडैकुटीले, उतो कुचोले, उतो गिलासले, अनि उतो पानीको यो गर, उतो श्रममा, उतो खेती उन्नतिको प्रगति गर भनेर त्यो फकाउनु आयो तपाईँको बेसी आइमे जस्तो। त्यो होइन, त्यो होइन हर्क साम्पाङ, त्यो हर्क साम्पाङ हो कि जस्तो अब विश्वमा नेपाल अधिराज्य विश्वमा त्यो उहाँ जस्तो व्यक्ति जन्मेको पनि छैन र जन्मिँदैन पनि। कारण किन?
जस्तो मैले बिचमा तपाईँलाई फेरि रोक्न चाहेँ होइन, हर्क साम्पाङ मेयर साहबले चाहिँ मन्त्री पद नपाएकै कारणले गर्दाखेरि रुनुभयो भन्ने पनि कतिपय अफवाह छ, ट्रोल बनाइरहेका छन् होइन।
हजुर हजुर हो, बिल्कुल सत्य कुरो हो। हजुर
कतिले त के भनिरहेका छन् भने मन्त्री पद यदि मैले पाउने हो भनेदेखि म दिनभरि रुन्थेँ, होइन, घन्टौँसम्म रुन्थेँ सम्म भन्न भ्याए, होइन।
हजुर हजुर हो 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 हजुर, सही प्रश्न।
के हर्क साम्पाङले मन्त्री पद नपाएकै कारणले उहाँ रुनु भएको हो?
होइन होइन, यो किन रुनु भएको भन्दाखेरि त्यो सच्चाइ र त्यो सत्यता, त्यो इमान्दारिताले थाहा छ।
के हो त त्यसो भए?
तपाईँहरू 3 करोड जनसमुदाय, आमा बुवा दाजुभाइ दिदीबहिनी, यो बुझिदिनुहोस् र यो बुझ्नु अति आवश्यक छ। किन र कसरी भन्नुहुन्छ भने यदि तपाईँहरूसँग थियो दम, तपाईँहरूसँग थियो क्षमता, तपाईँहरूसँग त्यति थियो कला र तपाईँहरूलाई चाहिँ हामी 3 करोड नेपाली नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी भाइ भतिजीहरू सबै बालबालिका चाहिन्थ्यो भने तपाईँहरूसँग यति ज्ञान थियो भने तपाईँले के गर्नु पर्थ्यो थाहा छ? तर एउटा गद्दार र यति ठुलो गद्दार गरिदिनु भयो हाम्रो स्वतन्त्र लौरोबाट जो निर्वाचित भएर चाहिँ नि हाम्रो यस्तो कला युक्तबाट चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो। तर लौरोको मेन गद्दार चाहिँ नि यो गरिदिनु भयो हाम्रो बालेनजी। तपाईँ बालेनजीले यो चाहिँ नि मेरो च्यानल भन्ने यो तपाईँले राम्ररी हेर्नुहोला र तपाईँ अझै पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न। किन सुध्रिनुहुन्न? तपाईँ चाहिँ जुन कुकुरो पुच्छर हुन्छ नि त्यो पुच्छरमा लागिसक्नुभयो र भारतको चाहिँ नि चम्चे बनेर, भारतको दुध बनेर, यहाँ भारतले जे भन्छ त्यो मानेर मन्त्री चाहिन्छ र के चाहिन्छ भारतसँग गुलामी गर्नु जाने?
तर अझै पनि तपाईँको उत्तर आएन, के आएन भने हर्क साम्पाङ किन रुनुभयो?
ए भन्नुहोस्। हो अब ठिक छ, ओके, त्यसमा म दिन्छु।
यदि मन्त्री पदको लोभ होइन भने किन रुनुभयो त?
किन रुनुभयो भन्दाखेरि जसरी उहाँलाई नेपाली नागरिकले चाहिँ बोलाउनु भएको थियो, त्यो बोलाएको खण्डमा तपाईँले देश भयावह स्थिति छ, अब अतिबाट 4 भइसक्यो, यसलाई चाहिँ कुनै पनि हाम्रो चाहिँ पार्टी पङ्क्तिले नदेखेको स्थिति छ। अझै यिनीहरू पनि के गरिरहेछन् भन्दाखेरि पुरानै नीति, पुरानै नियम, पुरानै चाहना भावना गरिरहेका छन् र तपाईँले अब भनेको श्रमबाट रोजगार हुने, बेरोजगार हुने, पढालेखा होस् चाहे जे होस्, देशलाई उन्नति प्रगति विकासको लागि बचाउनुको लागि भनेर तपाईँ कुनै हालतले जानुपर्छ, गएर चाहिँ लिनुहुन्छ भने तपाईँ प्रधानमन्त्री कुनै हालतले लिनुपर्छ भनेर उहाँहरूले चाहिँ सुझाव सल्लाह दिएको स्थिति थियो। तर तपाईँहरूले के गरिदिनु भयो? यो हर्क साम्पाङलाई प्रधानमन्त्री या गृहमन्त्री दियो भने त यिनीहरू उसको कब्जामा हामी रहन्छौँ, उसको त्यो नीति तपाईँहरूको जस्तो कब्जा होइन। ऊ हर्क साम्पाङ त्यो हुनुहुन्थ्यो कि सत्यता इमान्दारिता कहाँ लुकेको छ र कसरी चाहिँ जाँदाखेरि सुब्बे फाब्बे हुन्छ भनेर त्यो सोध्नु भएको थियो। तर तपाईँहरूले कस्तो जाल बुनिदिनु भयो त्यहाँ भनेदेखि तपाईँहरू त अब भारतको इसारामा नाच्ने हुनुहुँदो रहेछ। त्यो नाचेको पनि फेरि उहाँलाई थाहा छ र उहाँको गुनासो र उहाँ किन रोइदिनु भयो भनेदेखि हे भगवान् भनौँ चाहे कुनै पनि देवी देवता मानौँ, मैले यति इमान्दारी तरिकाले म गएको थिएँ, बोलाएर गएको थिएँ, अनि मलाई साह्रो दुःख छ, यो दुःखलाई उपरवालाले कसरी लिइदिनुहुन्छ, हाम्रो 3 करोड जनताको चाहना भावना मुताबिक गरिदिनु भएन यिनीहरू पापी पाखण्डीले भनेर
भनेपछि देशको माया थियो, होइन, देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्था थियो, नेतृत्वविहीन थियो, होइन, जेनजीहरू चाहिँ नै 17औँजना शहीद भएका थिए, होइन।
थियो। हजुर, बिहेन थियो, हजुर,
ती जेनजीहरूको चाहिँ नै आत्माले, होइन,
हजुर,
जुन हिसाबले चाहिँ उहाँहरूले आन्दोलन गर्नुभएको थियो, होइन, त्यो आत्माले शान्ति नपाउला भन्ने हिसाबले पनि उहाँ रुनु भएको हो भन्ने उहाँको त ठम्याइ छ।
होइन त्यो म आउँदैछु त्यहाँ, म आउँदैछु, तर म अलिकति लामा जान्छु, लामो हुन जान्छ। एउटा कुरो जुन जेनजी भन्ने जुन सवाल उठ्यो नि, जेनजी फेन्जी सेन्जी हामी केही जान्दैनौँ। हामी जेनजी भनेको सिर्फ हामी 3 करोड नेपाली नागरिकको आमा दाजुभाइ तथा दिदीबहिनीहरूको हाम्रै बालबालिका थिए। ती हाम्रै बालबालिका किन गएका थिए त थाहा छ मूर्खहरू?
किन गएको थिए?
किन गएका थिए भन्दाखेरि जो हिजोका हाम्रा पुस्ताका बाउ आमा बाजेहरूले जहिले पनि 2006 सालदेखि अहिले 2081-82 तक जुन टुङ्गैमा जुन चाहिँ पहिलेकै रीतिरिवाज अनि हामीलाई त्यस्तै दासी बनाउने, प्यासी बनाउने, हामीले भनेको हाम्रो केही सुनवाई नै नहुने हो त्यही हो त्यो गरिराखेका थिए र
त्यो गरिराख्ने, त्यो गरिराखेका थिए, त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर जेनजी आएका हुन्।
अब बिल्कुल वास्तविकता भनेको पहिलेकै रीतिरिवाज, पहिलेकै रीतिथिति, पहिलेकै नीति नियम।
वास्तविकता उसो भए जेनजीले जुन चाहिँ थियो अवस्था थियो नि, अहिले दलले गाँजेको अवस्था थियो, होइन, त्यसलाई त अहिले भङ्ग गरिसकेको अवस्था छ, होइन।
हजुर हजुर गरिसक्यो, भङ्ग होइन, त्यो भङ्ग भएको छैन।
तर अहिलेको सरकारले जेनजीको मागलाई पुरा गर्ला त? गर्न सक्छ कि सक्दैन?
गर्ला त होइन, हुनुपर्छ, तर हुनुको लागि विकल्प एउटै छ।
के न्युजमा तपाईँले के देखिरहनु भएको छ त?
हो, मैले के देखेको छु भने
आज जेनजीको माग पुरा हुँदैछ?
भएको छैन। यो त अलिकति के गरिएको छ भने जस्तो अब कुखुराको बच्चा चल्लाएर हुन्छ नि, च्याउ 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 कराउँछ नि, अनि यिनीहरू चाहिँ एउटा जेनजीको नाम गरेर एउटा बहाना बनाएर बालबालिकालाई उठाए, कुनै जिल्लाका बालबालिका किनेर लगेर चाहिँ ठाउँ ठाउँ लगाइयो। अनि त्यो चाहिँ नि हामी नेपाली नागरिकलाई पनि थाहा नभएको के हो जेनजी भनेको, के हो सेनजी भनेको।
उसो भए आज जेनजीलाई यहाँ प्रयोग गरियो।
हजुर, प्रयोग गरियो, गराएको पनि तपाईँ चाहिँ नि जुन 8-9 दल हुनुहुन्छ कि 4-5 दल हुनुहुन्छ, तपाईँहरूले गराएको किन र कसरी
उसो भएदेखि आज ती शहीद भएका जेनजीहरूको कसले लिन्छ जीवन?
हो? यसको जिम्मेवारी भनेको अब
यसको पछि खुन पेर्छ नि।
हो यो उहाँहरूले चाहिँ नि किन चाहिँ नि बलिदान दिए त, के को लागि दिए त भन्दाखेरि के बालबालिकाले मलाई मार, हामी चाहिँ तिमीहरूसँग यस्तै न्यु खोज्न आउँदैछौँ, हामीलाई यो चाहियो त्यो चाहियो भनेर के चाहिएको लागि गएको थियो त? थाहा छ मूर्खहरू, के चाहिएको थियो भने जस्तो तपाईँहरूले हाम्रो देशलाई उन्नति प्रगतिलाई जो जुन धक्कलिरहेछ, जो खाल्टीमा उर्लिरहेछ, त्यसबाट उकास्नको लागि भोलिका दिन तपाईँहरू बितिसकेपछि हामीले गरी खानुपर्छ। हाम्रो नेपाल अधिराज्यलाई पनि उन्नति प्रगति विकास गजा गजा सिमानाहरू लुटिरहेको स्थिति त्यो नहोस्, अब त्यसलाई पनि हामीले फिर्ता गर्नु छ। तर त्यो लिएको कसले हो, दिएको कसले हो, त्यसको नै पनि प्रमाणित उनीहरूले चाहेको थिए। तर यहाँ सुन्नुहोस् एक मिनट, तर के गर्ने भन्नुहुन्छ भनेदेखि अब त्यो जेनजी कसले चलाएको थाहा छ? अनि तपाईँहरू चाहिँ नि विदेशीको इसारामा नाच्ने, फोनको भरमा देश चलाउने होइन, अनि तपाईँको फोनको भरमा देश चलाउने, उन्नति प्रगति विकासको लागि पनि फोनको भरमा त्यो जुन चाहिँ गजा गजा लुटिएको छ नि, जुन चाहिँ कालापानी निपुल धारा छ कुनै हालतले अब चाहिन्छ भनेर हर्कराज साम्पाङ जुन त्यसमा चाहिँ एउटा चाहना भूति अनुसार जुन उन्नति प्रगति विकास श्रमको अगाडि बढ्दै हुनुहुन्थ्यो।
जसरी आज हर्क साम्पाङले मन्त्री आफ्नो देशको चाहिँ नि विकास गर्नको लागि, देशलाई चाहिँ नि राम्रो भनेको विकासको गतिमा लानको लागि, सुशासनको लागि लानको लागि चाहिँ नि मन्त्री पद ग्रहण गर्नको लागि विदेशी शक्तिसँग आफू गएर चाहिँ ढोग्नुपर्ने, ढोग्दिन भन्नुभयो नि आज उहाँले।
हजुर हजुर हजुर। ओ किन राइट, एकदम 100% राइट। तिमीहरू दलको काम छैन, कुनै हालतले झुक्नु जाँदैन भारतसँग। किन जान्छ? त्यो भारतले दिएको यो नेपाल, ए दलाली हो, ए भ्रष्टाचारी हो, ए बलात्कारकारी हो। तिमीहरू राज्य सरकारमा जो जो रहन्छौ नि, म कसलाई भन्छु भने हाम्रो सर्वोच्च अदालत तिमी के को लागि बसेको? यही राज्यको प्रमुख भएर बसेको नि त। र अर्को तिमी चाहिँ जुन सेनाका प्रमुख, तिमी के को लागि बसेको? रामचन्द्र पौडेल तिमी के को लागि बसेको थियौ? यत्रो देशको भय भय स्थितिलाई।
यदि हाम्रै देशको मन्त्री बन्नको लागि दोस्रो राष्ट्रसँग हामीले चाहिँ नि समन्वय गर्नुपर्ने, जस्तो तपाईँको घरमा तपाईँले के के गर्नुपर्छ तपाईँले गर्ने हो नि त होइन?
हजुर, यो गलत। हजुर, हो बस,
मलाई मेरो अर्डर लिने हो त हो?
हो राइट, यो 100% गलत।
म कति बेला टोइलेटमा जाउँ, कति बेला भात खाउँ, होइन?
जेसुकै गर्नु हाम्रो देश आफ्नो घरमा
तपाईँको घरमा मैले अर्डर दिएर हुन्छ त?
हुँदैन हुँदैन हो, देखिएन।
तर देखिएन नि त नेपाल त।
र त्यही गुनासो र त्यही दुःख त्यही कष्टले उहाँको हृदय थामेन र उहाँ रुनुभयो। किन कसरी रुनुभयो? जस्तै गर्नुपर्ने आफ्नो घरमा चाहिँ नि अर्काको आदेश निर्देशले मेरो घर परिवार चलाउनु पर्ने भन्नुको तात्पर्य होइन, हाम्रो देश नेपाललाई विदेशीको इसारामा चलायमान हुनुपर्ने, तिमीहरूको चाल, तिमीहरूको चाहिँ जुन कर्तृत्व छ नि, यो चाहिँ तिमीहरूले 100% गलत गरेछ। र तिमीहरूलाई कुनै हालतमा पनि हामी कुनै हालतले विदेशी भारतको गुलामी बन्न चाहँदैन, विदेशको इसारामा हामी चल्न चाहँदैनौँ। हामी 3 करोड जनता।
आजको दिनमा मेयर हर्क साम्पाङ यदि प्रधानमन्त्री हुनुभएको भएदेखि कुन गोविन्द श्रेष्ठ सिंहदरबारमा गएर श्रमदान गरिराखेको हुन्थ्यो भनेर
हजुर, अब 100% म आउँदैछु त्यहाँ।
हजारौँ हजारौँ श्रमदाताहरू, हजारौँ जेनजीहरूले त्यहाँनिर आज श्रमदान गर्दै गरेको हुन्थ्यो भनेर पनि भनिरहेका छन् होइन?
बिल्कुल हुन्थ्यो, बिल्कुल हजुर।
लाग्छ तपाईँलाई?
यो चुस्त दुरुस्त हामी के गर्ने थियौँ, प्रधानमन्त्री बनेको भोलिपल्ट 6 महिना लाग्नेलाई चाहिँ नि 1 महिना या 6 दिनभित्रमा हाम्रो हजारौँ त्यहाँ चाहिँ श्रमदाता हामी त्यहाँ हुन्थ्यौँ। थाहा छ, त्यहाँ छेद विच्छेद पार्ने पनि घुसपेट गरेर तिमीहरू
यो तपाईँहरूको गफ होइन, तपाईँहरूले त काम गरेर देखाउनु भएको छ नि होइन?
अनि होइन त, बिल्कुल 100
हो कि होइन भन्नुहोस् त? कि यो गफमा मात्रै भइरहेको छ?
गफ होइन। गफ थियो भने सारा विश्वले देखेको, यदि चाहिँ कसैले लगाइ फगाइदियो भने विश्वले देखिरहेछ, तिमीहरूले देखिरहेछ।
42 किलोमिटर कोकाको पानी आज कोकाकै पाइपलाइन विस्तारमा के अरे अन्डरग्राउन्डमा हामी छौँ होइन?
हो हजुर,
42 किलोमिटर चाहिँ नै पाइप चाहिँ विस्तार गरेर 98 दिनमा हामीले ल्याउन सक्यौँ होइन?
ल्याउँ हजुर,
इतिहास वर्ल्ड रेकर्ड कायम गरेको छ होइन?
ओके, एकदम
यो कुनै गफमा कुरा गरिरहेको छैन हामीले होइन?
बिल्कुल बिल्कुल बिल्कुल,
तपाईँहरू त व्यवहारमा, यसैमा व्यवहारमा भुक्तभोगी भएर कुरा गरिराख्नु भएको छ नि त होइन?
एकदम 100%।
हामीले चुस्त दुरुस्त खानु पानी खानुको लागि मेयर हर्क साहेब हुनुभन्दा अगाडि हाम्रो दल दलीयले कति चाहिँ नि पानी ल्याउनु भनेर चाहिँ नि उनीहरूलाई जताबाट पनि जसरी पनि उनीहरूको पकेट भर्नु र जातीयता आफ्नो धर्मता भर्नु भनेर तपाईँको पहिला पनि कोशीदेखि कोही भन्ने तमरदेखि ए मूर्ख हो, यदि त्यस्तो गर्नु थियो र हर्कराज साम्पाङ आउनु भएको थिएन भने कोकाको पानी त होइन, पानीले कुकु काका कुली हुन्थ्यो र तिमीहरूलाई चाहिँ अनि फेरि तिमीहरूलाई त पर्सेन्ट र को खोर्छ, पैसाको मुठा मुठा खोर्छ। तर त्यो चाहिँ अगाडि नै हाम्रो हर्क साम्पाङ बुझेर सुझेर।
हो, आउनु गर्नु भएको छैन।
हजुर
आज नगरसभा बजेट पास भएको छ, खुसीको खबर पनि छ होइन।
हजुर हजुर हो
नगरसभा कार्यक्रम सकिसकेपछि, बैठक सकिसकेपछि समय थोरै थियो, तर हर्क साम्पाङ घरमा एकै सेकेन्ड नअडिकन मेयर साहब चाहिँ तुरुन्त तपाईँहरू यहाँ श्रमदान गरिराखेको ठाउँमा श्रमदान गर्नको लागि आइपुग्नु भयो।
हजुर हजुर गुड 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 हो
तर त्यो समयलाई उहाँले घरमा आराम गरेर बिताउन पनि त सक्नुहुन्थ्यो नि,
100% हो।
तर किन आज उहाँले सक्नु भएन प्रश्न पनि उठ्छ होइन।
किन आउनुभयो? हो त किन आउनुभयो भन्दाखेरि उहाँको त्यत्रो चाहिँ नि बैठक हुँदा हुँदै त्यो सकेर पनि उहाँलाई त्यो चिन्ता छ। त्यो चाहिँ नि कस्तो चिन्ता छ त, यहाँ हाम्रो धराने जनता मात्रै नभएर अब 77 जिल्लामा कसरी जानुपर्छ, 77 जिल्लामा सबै मेयर छन्, सबै मन्त्री तन्त्री खन्त्री सबै छन्, तर ती मन्त्री खन्त्री सन्त्री र सबै मेयरभन्दा उहाँसँग र तपाईँहरूसँग आकाश पातालको फरक किन भयो भन्दा बिचरा उहाँ पनि त गल्नुहुन्छ, थाक्नुहुन्छ, उहाँलाई पनि माया ममता छ आफ्नो घर परिवार शरीरको, तर उहाँ चुस्त दुरुस्त त्यो चाहनुहुन्न। यो यति चाहनुहुन्छ, उहाँले चाहेको चाहिँ नि जनताको सुलभ प्रकारको चाहिँ नि उन्नति प्रगति विकासमा पानीको पाइप त्यसरी ल्याएको छ, फर्स्ट ल्याउँदाखेरि नपुगेर दोस्रो ल्याइयो, त्यो दोस्रोमा अब फेरि यो वन जङ्गलबाट चाहिँ नि हिउँदोमा चाहिँ नि जल्छ भनेर अनि त्यसलाई अहिले हामीले पुर्दैछौँ। त्यो पुरेको लागि पनि के को लागि अब कसरी गरे के गरे र पनि उहाँलाई त्यसमा कुनै यी षड्यन्त्रकारीहरू पसेर केही पो गरिदियो होला भनेर उहाँले चाहिँ नि आएर चाहिँ फेरि हाम्रो साथमा लागेर गर्दै हुनुहुन्छ। यसमा लागि अनि यहाँहरूसँग म अब अन्तिममा म जाँदैछु। अब म के भन्न चाहन्छु भने 3 करोड नागरिकभित्रका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अब भनेको सिर्फ 6 महिना छ, 6 महिनाभित्रमा 6 महिना चाहिँ फागुन 21 गते छ, यो फागुन 21 गतेको लागि अब हामी डाइरेक्ट चाहिँ प्रधानमन्त्रीमा हामी उठाउँदैछौँ। त्यसको लागि यहाँहरूले सबैले साथ दिनुहुनेछ र कसैको लगानी फगानी मितेरी सितेरी यो विदेशीको इसारामा नाचेर गर्नु हुँदैन। हाम्रो बालबालिका र देश बचाउनुपर्छ भन्दै यहाँहरूसम्म धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् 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 हस्।
हवस्, नमस्कार।